बेग खोलाको माथिल्लो क्षेत्रमा भीषण पहिरो गएपछि आएको बाढीले पूर्णप्रसाद सिंहजाली, ओमकुमार सिंहजाली, रत्नप्रसाद गर्बुजा, बलबहादुर पाइजा, बलबहादुर पूर्जा, टेकबहादुर बुढाथोकी, बिर्खबहादुर पाइजा, लोकबहादुर पूर्जा, निरबहादुर बुढाथोकी, कमल पाइजा, झबहादुर गर्बुजा लगायतको घर बगाएको छ। बाढीमा परेर 48 वर्षीय पूर्णबहादुर सिंहजाली सम्पर्कविहीन भएका छन्। क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरी निरीक्षक लोकेन्द्र गुरुङले बताउनुभयो।
अहिलेसम्म 11वटा घरहरू यहाँ चाहिँ खोलाले बगाएको। त्यसै गरी बेली ब्रिज र एउटा कच्ची त्यो झोलुङ्गे पुल त्यो पनि बगाएको। अनि त्यसपछि एकजना यो पूर्ण प्रसाद सिजाली भन्ने हिजोदेखि हराइरहेको छ। यो चाहिँ अन्दाजी हिजो 12:30 बजेतिर पहिरो आएको बुझिन आयो। हामी त्यही खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालयबाट मेरो कमान्डमा 25 जना टोली सम्बन्धित घटनास्थलमा आए। अब उद्धार कार्यहरू एकैछिन जारी हुन्छ।
बाढीले घरसहित सम्पूर्ण सामग्री बगाएपछि स्थानीयलाई खाद्यसहित सुरक्षित स्थानमा स्थानान्तरणको आवश्यकता रहेको छ। बिहिबार राति अत्यधिक वर्षा भएपछि खोलाले बस्ती कटान गरेको स्थानीय ओमकुमार सिंहथालीले बताउनुभयो।
उठेर हेर्दाखेरि खोलाहरू बढेको थियो। अनि बढेको क्रममा हामी त्यहाँ पर बारीतिर गएर हेर्दाखेरि खोला बढेर आएको थियो। अनि हामी त्यसपछि उता भाग्दा भाग्दै ठुलो खोला पऱ्यो, आएर सबै पुर्यो।
कति घर पुर्यो?
11 घर।
11। कतिजना बेपत्ता?
11 घर पुर्यो। मान्छे त थुप्रै, मान्छे एकजना बेपत्ता भयो।
घर सबै बगाइदियो। 11वटा घरमा त्यहाँ चाहिँ त्यति मात्रै बाँकी रहेछ।
स्थानीयको प्रयासले ठूलो मानवीय सङ्कट टरेको छ। पीडितहरूलाई उद्धार गर्न प्रहरी, नेपाली सेना, सशस्त्र र नेपाल रेडक्रस सहित स्थानीयवासी परिचालित छन्। आसपासका क्षेत्रमा कालीगण्डकी नदीले समेत कटान गरेको छ। बेनीदेखि मुस्ताङ जोड्ने बेली ब्रिज र झोलुङ्गे पुल समेत पहिरोले बगाएको छ। बेनी जोमसोम सडक तत्काल सञ्चालनको सम्भावना समेत देखिएको छैन। बाढीले थप घरमा क्षतिको सम्भावना रहेकाले आसपासका क्षेत्रमा सबैलाई सुरक्षित स्थानमा सारिएको छ। यसैबीच मध्यरातमा ठाडो खोलाले कालीगण्डकी नदीलाई समेत 1 घण्टा थुनेको थियो। कालीगण्डकी नदीले समेत छिमेकी गाविस हिस्तानको जंगल कटान गरेको छ। कालीगण्डकी नदीमा सानो ताल बनेको छ। कालीगण्डकी नदीले बेग आसपासको करिब 40 हेक्टर खेतीयोग्य जमिन समेत बगाएको छ।